हेलो नमस्ते नमस्ते, welcome back to PNS vlog सबजनालाई। अब हामी चाहिँ टक्कसँगले घुम्न जाँदैछौँ र हाम्रो फेरि आज पनि अर्को टोली रेडी भइसकेको छ, सिट हानिसक्यो गाइस। र हाम्रो दाइ यता हुनुहुन्छ र हाम्रो सोल्टी यता छन्।
कहिले जुरेलको च्यानल भाइरल हेर्छ।
See you soon.
See you soon guys, मेरो च्यानललाई भाइरल बनाइदिनु पर्यो र ग्रो गरिदिनु पर्यो।
सुर्ती राख भाइ,
सिधै गोब्रो यस्तो खालको गोब्रो लिएर आएर तपाईँहरूलाई टक्कसँगले गोब्रोबाट भिडियो बनाउन देखाउने कोसिस गर्नेछु। र कृपया लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
Subscribe.
Subscribe guys, subscribe subscribe subscribe. Okay guys, अब हामी तपाईँहरूलाई आजको हाम्रो घुमघामको दृश्यहरू सब तपाईँलाई हामी उतातिर गएर देखाउनेछु।
त्यस्तो भिडियो बनाउनु भाइरल होस्।
ओके गाइस, let's see, हामी अब तपाईँलाई देखाउँछौँ।
त्यही भिडियो फेरि सेन्साको बनाएको।
ओके साथीहरू, हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइसक्यो होइन। र हामी चाहिँ अब हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। हामी चारैजना, हाम्रो सोल्टी यता छन् र हाम्रो दाइ र हाम्रो मिस्टर शिवजी चाहिँ अब यहाँ लागिसके र म यहाँ चाहिँ पछाडि पछाडि। आजको हाम्रो डेस्टिनेसन भनेको यतातिर रहनेछ होइन, र अरू पनि हुनेछ। अब यहाँ भनेको चाहिँ यहाँ अगाडि पुरै जेस्की राइड भइरहेछ र यतातिर पनि छन् होइन पार्क। यहाँ चाहिँ यहाँको यतातिरको सबै छ होइन। यी पाहाडीतिरको यो दृश्य, यो पाहाडीतिरको दृश्य चाहिँ पहाडी भएको चाहिँ प्यालकतार। एकदम यहाँको दृश्यहरू आनन्द लिइरहेछन् साथीहरूले होइन। कस्तो भइरहेछ सुभाष दाई?
कराइरहेछ।
दामी छन् यहाँको भ्यू होइन। अब हामी यहाँ चाहिँ सबजना हेरिरहेको छौँ। हजुर, हाम्रो शिवजी यहाँ छन्, हामी जाँदैछौँ। यो चाहिँ एउटा समुद्रको दृश्यतिरै हो। अब यहाँ छन्। अब यो कुदाउनको लागि हामी हेर्छौँ के कस्तो छन् होइन, के कति पर्दो रहेछन् यहाँ। यस्तो चाहिँ अब यो चाहिँ हामी पहिला पनि कुदायो, फेरि आज पनि हेर्न आइरहेको छु। हाम्रो टोलीले चाहिँ पहिला पनि हेरिसकेको छ, हेर्दैछन् दाइहरूले। क्या दामी कुदाइरहेछन्।
कुदाउने दाइ, ल ल
लु
कुदाम न।
यो चाहिँ मान्छे हिँड्ने बाटो। अब यो चाहिँ ड्रम हो, खाली ड्रम। ए खाली ड्रम हो, यो पानी माथि जाने हो, यहाँदेखि त्यहाँ माथि गएर कुदाउने हो। सबैले रमाइलो गर्ने हो, मजा भइरहेछन्। अब हामी हेर्दैछु अहिले दाम मिलेछ र सम्भव भएछ भने हामी कुदाउँदैछौँ।
तेरो यहाँ बोक्ने
अब यहाँ साथीहरूले पहिलाको अनुभवी कुराहरू गर्दैछन्। पारिपट्टि रहेका छन् प्यालकतार। अब हेरौँ यहाँ चाहिँ यस्तो छन् होइन, यहाँदेखि यस्तो दामी छन्। यो चाहिँ टक्कसँगले यहाँ चाहिँ फ्यामिलीहरू लिएर पनि आएर घुम्न सकिन्छ। योभन्दा उतापट्टि चाहिँ फ्यामिली हो, यो चाहिँ यो एरिया चाहिँ ब्याचलर एरिया पनि अब फ्यामिली लिएर घुम्न सकिन्छ यतातिर गएर। यो चाहिँ टोइलेटहरू भइहाल्यो अगाडि होइन, यस्तो दामी छन्। तपाईँलाई पनि के कस्तो लाग्छ तपाईँहरू पनि आउनु होला। हामी चाहिँ आज आएको छु, आज घुम्दैछु हेर्दैछु। अब हामी यहाँ सोध्नेछु। अब यो ठाउँ चाहिँ छुट्टै छन्, मजा छन्। ओके गाइस, हेर्दै गर्नु होला, हामी अरू अरू पनि दृश्यहरू देखाउन जाँदैछु। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा कतारा बिच हो। ओके गाइस, हाम्रो शिवजीले लिएर जानु लागिरहेछ। यहाँ अर्को पनि छन्। ल ल लिएर जाउँ, लिएर जाउँ बरु गुटुटु। ल हाम्रो सोल्टीले पनि जेस्की राइड चढ्दैछन्।
पानी पस्यो यार, यहाँ पुरै पानी रहेछ यार।
अगाडि अगाडि सिधै कुना कुना टेक न फोन बन्द गऱ्यो।
अब अहिले चाहिँ हामी खास यो चढ्ने भन्ने प्लान गरेर आएको थिएँ।
चढ्ने कुरो चाहिँ भएको थियो, तर अहिले चाहिँ अब यो साँझ पाखा भएको कारणले यो चाहिँ चल्नु नपाउँदो रहेछ। र अहिले यहाँ चाहिँ अब सबै सकेर चाहिँ अब यहाँ यो गाडीहरू चाहिँ सबै पार्किङ गर्नु लागिरहेछ। र हामी चाहिँ अहिले फोटो भिडियो मात्र सुट गरेँ। अब यता हेर्नु सोल्टी,
फोटो हाल्न त
अब हामीले चाहिँ फोटो मात्र खिचेँ आजलाई, भिडियो मात्र बनाएँ। र अर्कोचोटि आएर पक्कै पनि हामी यो चढेर घुम्नेछु, घुमाउनेछु है त गाइस, हेर्दै गर्नु ल। अब हामी अरू अरू दृश्य पनि देखाउँदैछु। ऊ पहाडीतिर भएकोहरू सबै अब यहाँ पार्किङमा आएको यिनीहरू। अब यता यो एउटा कम्पनीको पार्किङ हो भने उतातिर यो अब कम्पनी त अब सबै एउटै त होइन होला, तर पनि यो पार्किङ गर्ने ठाउँ चाहिँ यो रहेछ, पार्किङ गर्दै रहेछन्। र ए हाम्रो शिवजी, हामीले चाहिँ अघि पनि एउटा नम्बरमा फोन गरेर पनि कुरा गरिसक्यो, तर आज सबै बुक भइसकेको कारणले हामीले आज यो चढ्ने पाएन। र हामीले चाहिँ अघि दुवा पोर्टको लागि चाहिँ कुरा गरेको थिएँ, तर दुवा पोर्टमा चाहिँ सबै आज प्याक छन्, बुक छन् भनेर चाहिँ हामीले उताको चाहिँ सिट पाएन र हामी यता आएको थिएँ। यतातिर पनि छैन रहेछ। हजुर हुन्छ सूर्य, तपाईँको त बबाल आएछ, दामी आएछ। हाम्रो दाइले उता हेर्दैछन्, दाइले पनि इन्जोय गरिरहेछन्, मजा लिइरहेछन्। ल हेऱ्यो आज होइन, कुदाउनु नपाए पनि बसेर रमाइलो गरेँ, मजा गरेँ। आकाशमा प्लेन कुदिरहेछन्। र अब यहाँ सबैजना यो पार्किङ गरेर सबैजनाको अब यो ड्युटी सकेर जाने बेला भइरहेको रहेछ। ओके ल, ओके गाइस, हामी तपाईँहरूलाई अर्को ठाउँतिर पनि देखाउने कोसिस गर्दैछु। ओके, हेर्दै गर्नु होला, स्टे ट्युन। साथीहरू, हामी चाहिँ फाइनल्ली घुम्दै घुम्दै भेन्डम मलतिर चाहिँ प्रवेश गर्न लागिरहेको छु। र हाम्रो टोलीहरू पछाडि छन् र म यहाँ छु। यो चाहिँ भेन्डम मल, भेन्डम मलको चाहिँ अब प्राङ्गण के भन्छ होइन, त्यस्तैतिर छु। यहाँ तल चाहिँ यसरी पानी बगिरहेछन्। अब हामी तपाईँहरूलाई भित्रको दृश्य पनि देखाउन जाँदैछु।
कन्ट्रोल राखेको न त यो
र यो चाहिँ हामी अहिले ठ्याक्कै बाहिरतिरको दृश्य हो। र यतै बाहिरको डेकोरेसन यस्तो यस्तो छन्, दामी छन् होइन। अब हामी चाहिँ यो गेटदेखि भित्र प्रवेश गर्दैछु। ओके गाइस, अब यो यता छेउतिरको बिल्डिङहरू यो मलभित्र छिरेँ। अब यता साइड यता होला, हामी यहाँ छु। लु कतितिर जाँदै हामी
जीवन
के हुन यहाँ बनाउँदा। अब हामी जाँदैछु, मलभित्र छिरिसकेँ। कता
लिफ्टबाट माथि गएर माथिबाट हेर्नु।
हुन्छ, पहिला पानी खाने होला नि कि? म त सँगै देखिरहेको छु।
कता आएको कि होला?
सिधै अगाडि जाउँ। अब माथि कस्तो दामी नि।
यसको थिम पार्क पनि होला कि अब
त्यहीँनिर सोल्टी क्यामेरा ठिक छ यार।
हजुर
Photograph going off.
ल तिनैजना बस्नु, त्यहीँ तिनजनै बस्नु, बस्नु दाइ पनि बस्नु त। अँ त्यस्तै ठिक छ, ल ल ठिक छ।
अहिले हामी चाहिँ 3 तला माथिबाट खिचिरहेको छु यो भिडियो, होइन दाइ? दाइले इन्जोय गरिरहेको छ। शिवजी हाम्रो नेपाल सोल्टी, म यहाँ छु। र यताको भित्रको दृश्य भयो होइन, भित्र एक्जिट डोर, म यता छु। र यतातिर पनि तपाईँलाई म देखाउने कोसिस गर्नेछु। साथीहरू हामी चाहिँ अब घुमिरहेको छु, हाम्रो चाहिँ घुमघाम रमाइलो भइरहेछ। अहिले हामी भेन्डम मलमै छु। हामी चाहिँ कतरा बिचतिर गएर भेन्डम मलतिर आएको छु। र आजको हाम्रो लगभग लगभग टुर चाहिँ यही भेन्डम मलमा एन्डिङ हुनेछ। र बाँकी अरू भिडियो पनि तपाईँहरूलाई म देखाउन जाँदैछु। कोही गाइस हेर्दै गर्नु होला।
पहिला वर्ल्ड कपमा करेस्टा बाल्थेन, त्यस्तै हो क्या। अपरेटरले बटन थिच्ने त त्यहाँ जङ्गल जान्छ।
अब ह्याप्पी न्यु इयर भनेर पोस्ट गर्नुहुन्छ।
हो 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 सही। Happy new year, happy new year, happy new year.
नलाउनु नलाउनु। कस्तो भयो त? कतिको रमाइलो भयो गाइस?
यो रमाइलो होइन भाइ, यो चाहिँ मान्छेलाई उल्लु बनायो,
मान्छेलाई उल्लु बनायो।
बेकुफ बनायो।
त्यही भए पनि मजा भयो होइन, मजेदार भयो होइन दाइ? सही भयो होइन दाइ? हेरियो रङ्गी चङ्गी बिरङ्गी गानाको धुन सुन्यो, मजा आयो। फेरि पनि हामी हेर्नेछु।
चाइनाले।